हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटरले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, अकुपेन्सी कस्तो भइरहेको छ र आज चौथो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ जार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, जार फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म हिस्टोरिकल जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर अफसोस, यो फिल्मले बक्स अफिसमा जतिको कलेक्सन गर्नुपर्ने हो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। सायद कमजोर पब्लिसिटीको कारणले हुनसक्छ, धेरै पब्लिकहरूमा आज यो फिल्म पुग्न सकिरहेको छैन। साथीहरु, जार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, लगभग त हुँदा पनि हुँदैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज बुद्ध जयन्तीको सार्वजनिक बिदा छ। हेरौँ आजको दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, हामी यहाँ चेक गर्न गइरहेका छौँ। जार फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ आज यो फिल्मको बुकिङ। सोहरू त ठिकै छ, एउटादेखि तिनवटासम्म सोहरू पाएको छ। हेरौँ बुकिङ चेक गरौँ न बिहानको 12 बजीसम्मको। बिग मुभी चाहिँ 12 बजे खाली छ, खासै छैन। लभिङ मलमा दिउँसो 3 बजेको छ, दुई तिनवटा भइरहेछ। यहाँ सिटिसीमा 12 बजेको सो, यहाँ चाहिँ रहेछ अलिअलि जस 15-20 प्रतिशतको। अरूमा 12 बजे छाया सेन्टर 12:15को सो रहेछ, यहाँ भइरहेको रहेछ 20 प्रतिशतको लगभगको छ छाया सेन्टरमा। गङ्गाबु लोट्से मलमा 8:30को सो छैन, खाली छ। एनबी सेन्टर 8:30को सो छैन, एक दुईवटा छ। 5 बजे, 3 बजे आइप्लेक्स मलमा 2:30को सो, सरी 9 बजेको सो, 8 बजेको सो छ, खाली छ। 9:30को सो खाली छ। रञ्जनामा 10:30को। आज बुद्ध जयन्तीको सार्वजनिक बिदा छ, तर पनि खै खासै अकुपेन्सी देखिएको छैन। किर्तिपुरमा 11 बजेको सो, यहाँ पनि दुई चारवटा मात्रै भइरहेछ। हुन त अहिले मैले बुकिङ चेक गर्दाखेरि 7:30 भइरहेछ, त्यतिखेरसम्म हुनसक्छ। लोट्से मलमा सरी बिएसआर मुभिजमा पनि खासै देखिएन। सिके सिनेमाजमा 9:30को सो छ, छैन, खाली छ। यहाँहरू भक्तपुरमा 11:30को सो, केएफएक्स भक्तपुर, यहाँ चाहिँ अलिकति देखियो है, यतिको जस 15% लगभग हाराहारीमा देखियो, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ 11 बजे इन्फिनिटी खाली छ। पोखरामा 11 बजेको सो, 11:15को ट्रेड मल खाली छ। यो त जलमा त 5 बजेको भइहाल्यो। स्काइलाइन यो एनआइए नै छ, केएसआर मुभिज 11 बजीतिरको सो जस्तो लाग्यो मलाई। यो पनि कस्तो छ खै, एपमा सिस्टम अलिक खराब, एपमा खै के भएर एकदम स्लो चलिरहेछ एप। हिजो त्यही नभएर मैले तपाईँहरूलाई देखाउनै पाइनँ, आज एकदम स्लो चलिरहेछ। आज पनि खासै त्यति राम्रो चलिरहेको छैन। एनआइएकै छ यो पनि, 8:30को सो छ, चलेन यो पनि। डिम्याक्समा 11 बजेको हेरौँ छ, यहाँ दुई चारवटा भइरहेछ। अनि क्युएफएक्स बागेश्वरीमा 12 बजेको सो छैन, खाली छ। सिने रोयलमा 12:30को सो खाली छ। सिटी सिनेमामा 10 बजेको सो खाली छ। फ्रेन्च सिनेमाजमा 10:45को सो खाली छ। हो यसरी ओपन भयो भने मजा आउँछ हेर्नलाई पनि। वान स्टपमा 8 बजेको सो बिहान दुई तिनवटा मात्रै भइरहेछ। इलाइटमा 9:30को सो खाली छ पुरै। बनेपामा 10 बजेको सो एक दुईवटा मात्रै भइरहेछ। अनि यो के हो, बमेलमा 8 बजेको, ए 10 बजेको सो एक दुईवटा भइरहेछ। त्यति खासै देखेको छैन आजको दिन पनि। अब हेरौँ दिउँसो इभिनिङ सोहरूमा कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने। साथीहरू, जार फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। सिस्टममा केही खराबी आएको कारणले गर्दाखेरि एडभान्स बुकिङ निकै नै ओपन हुन गाह्रो भइरहेको छ, तर पनि हामीले केही हदसम्म तपाईँहरूलाई यी फिल्महरूको एडभान्स बुकिङ देखाइरहेका छौँ। र जार फिल्मको एडभान्स बुकिङ हेर्ने भए आज पनि त्यति खासै राम्रो देखिएको छैन। केही हलहरूमा अकुपेन्सी केही हदसम्म राम्रो देखिए तापनि बिहानको अकुपेन्सी हेर्ने भए निकै नै कमजोर देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5% हाराहारीमा देखिएको छ भने दिउँसो यो फिल्मको अकुपेन्सी 8देखि 10 र इभिनिङ र नाइट सोमा लगभग 15देखि 20% अकुपेन्सी रहने देखिरहेको छ भने केही हलहरूमा भने चाहिँ लगभग 50% अकुपेन्सी पुग्ने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन पनि जार फिल्मले बक्स अफिसमा लगभग 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ।
अब हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, उनको स्वेटर फिल्म पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर उनको स्वेटर फिल्मले भने बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले शुक्रबार र शनिबार गरेर बक्स अफिसमा 1 करोड 37 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। तर केही हलहरूमा बक्स अफिस जडान अझै पनि नभएको कारणले गर्दाखेरि ती हलहरूलाई पनि जोड्ने हो भने यो फिल्मको कलेक्सन लगभग 1.5 करोड हाराहारीमा विकास बोर्डमा पनि देखिरहेको छ। र हिजो 3 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 1 करोड 70देखि लिएर 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज बुद्ध जयन्तीको सार्वजनिक बिदा छ। हेरौँ आजको दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी उनको स्वेटर फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ आज बुद्ध जयन्तीको दिन सार्वजनिक बिदा छ। हेरौँ, आमामा फास्ट फिलिङ वान स्टपमा पुरै फास्ट फिलिङ चलिरहेछ है सबै सोहरू। 7 कति 3टा 4टा 5वटा 6वटा 7वटा सो भएको छ। 7वटामा 6वटा सो फास्ट फिलिङ गइरहेछ। डिम्याक्समा पनि बिहानी सो फास्ट फिलिङ, यहाँ पनि फास्ट फिलिङ छ, भक्तपुरमा पनि फास्ट फिलिङ छ, एनबीमा पनि फास्ट फिलिङ छ, लभिङ मलमा 3 सो फास्ट फिलिङ गइरहेछ, बिग मुभिजमा फास्ट फिलिङ छ। हेरौँ अकुपेन्सी चेक गरौँ, एडभान्स बुकिङ चेक गरौँ। दिउँसो 1 बजेको रहेछ। यसको चाहिँ बिहान बिहानको मात्रै चेक गर्छौँ, 9-10 बजीसम्मको। इलाइटमा 9 बजेको सो छ। आमामा 50% माथिको अकुपेन्सी छ, खतरा छ। वान स्टप त अब 8:30 को सो नै फास्ट फिलिङ छ, तर ओपन चाहिँ ढिलो हुन थाल्यो क्या। के हो साह्रो आमामा, ल किन घुमेको यति साह्रो यो? जस्ट फास्ट फिलिङ छ होइन, देखिएन त्यही पनि फास्ट फिलिङ चाहिँ धेरै लोड होल्यो, त्यही भएर त्यसलाई नहेरौँ। धरानमा 8 बजेको सो छ बिहान, यहाँ पनि छ 30 लगभग 20-25% छ। सिटी सिनेमामा यो 12 बजेको सो हो, नहेरौँ 12 बजेसम्मको त, 9-10 बजेको हेरौँ न, किनकि लोड धेरै लिइरहेछ। यहाँ ठिकै यहाँ देखि आउनु त आयो, ओपन भयो, तर मैले काटिहालेँ। डिम्याक्समा 11:45 को सरी 10:45 को सो छ। यो जुन हलहरूमा चाहिँ राम्रो एडभान्स बुकिङ भएको छ त्यही चाहिँ ओपन नहुने हो कि के हो, पुरै घुमेर बसेछ। ल यहाँ लगभग 70% अकुपेन्सी छ 10:30 को, 10:45 को। एनबी सेन्टरमा 8 बजेको सो फास्ट फिलिङ गइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ पनि लगभग 70% माथिको अकुपेन्सी छ एनबी सेन्टरमा। यहाँ जलमामा 8:45 को सो छ, यहाँ पनि छ जस 20-25% अकुपेन्सी छ जलमामा 8:45। पोखरा ट्रेड मलमा 9 बजेको सो छ। ए तेरि ओपन पनि के साह्रो, अघि उसको त राम्रै भइरहेको थियो जारको त। यहाँ पनि छ 30-35% अकुपेन्सी छ। भक्तपुरमा 8:30 को फास्ट फिलिङ गइरहेछ, फास्ट फिलिङ गइरहेछ, ओपन हुन टाइम लिइरहेछ। हेत्तेरी के साह्रो। यहाँ पनि लगभग 80% अकुपेन्सी छ है, देख्न सक्नुहुन्छ। सिके सिनेमाजमा 9:15 को सो छ। यो धेरै ढिलो ओपन हुनुभयो। गङ्गबुमा बिएसआर मुभिजमा 8 बजेको सो छ, यहाँ छैन खासै। कृतिपुरमा 8 बजेको सो। हेत्तेरी के साह्रो ओपन ढिलो भएको, 8 बजेको सो छ, तपाईँ देख्न सक्नुहुन्छ लगभग 30% माथिको अकुपेन्सी छ। रञ्जनामा 9:15 को सो, यहाँ पनि छ 30% माथिको अकुपेन्सी छ। आइप्लेक्स मलमा 8:45 को सो, आइप्लेक्स मलमा 8:45 को सो राम्रो छ, 50% माथिको अकुपेन्सी छ। एनबी सेन्टर फास्ट फिलिङ गएको छ बिहान 8 बजेको सो, देख्न सक्नुहुन्छ। यहाँ पनि 80% लगभग अकुपेन्सी छ। गङ्गबुमा आइप्लेक्स सरी गङ्गबु एनआई लोडसे मल, यसमा के छ हालत खैको नि, लोड धेरै लिइरहेछ। यो लोड लिएर नहेरौँ त्यसलाई। छाया सेन्टर 12 बजे, यो जुन जुन लोड लिन्छ त्यसलाई हेर्दै नहेर्ने, अब टाइम वेस्ट पनि भएन। यो सिडिसी सिनेमाजमा 8 बजेको सो, लभिङ मल 8:30 को सो फास्ट फिलिङ चलिरहेछ पुरा। 80% त माथि अकुपेन्सी छ, 80-85% अकुपेन्सी। 12:30 15को फास्ट फिलिङ, 8 3:30को फास्ट फिलिङ खतरा छ। बिग मुभिजमा 9 बजेको सो हेरौँ बिहान, आमामा खतरा छ। यहाँ पनि लगभग 80% अकुपेन्सी देख्न सक्नुहुन्छ है। सिभिल महलमा 7:45को सो, यहाँ पनि तपाईँको छ लगभग 40-45% अकुपेन्सी छ। 8:45को सोमा हेरौँ, लगभग 500वटा सिट पुवाला होला 8:45को चाहिँ मलाई जहाँसम्म लाग्छ, होइन रहेछ। यहाँ पनि तर लगभग 35-40%को भइरहेछ। दिउँसो सोहरू पनि छ, गजबले सोको कुनै कमी छैन। 11 बजे एफक्युबमा हामी हेर्न सक्छौँ 11 बजेको सो। एफक्युबमा कस्तो छ हालत, ओपन हुनै टाइम लाग्यो, त्यही भएर साह्रै झ्याउ भयो क्या। यसलाई छोडिदिउँ। राइजिङ मल 8:30को यहाँ पनि छ, 25-30% अकुपेन्सी छ। सामाकोसीमा 8 बजेको सो छ सिटी स्क्वायरमा। सामाकोसी पनि अन भएन। बागेश्वरीमा 11 12:30को सो छ, यो ओपनै हुँदैन, झ्याउ लागिसक्यो मलाई। 9:15को सो के साह्रो खराब भएको हिजो यस्तै भएर मैले तपाईँहरूको माझमा यसको ल्याउनै सकेन यो एपबाट, आज पनि त्यस्तै भइरहेछ। अहिले यहाँ राम्रो छ अकुपेन्सी कालीमाटीमा वान सिनेमाजमा 40% लगभग अकुपेन्सी छ। यहाँ 12 बजेको फास्ट फिलिङ चलिरहेछ। मिड टाउनमा पनि 10:30को सो फास्ट फिलिङ गइरहेछ है, देख्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ त भने, तर यो ओपनै हुँदैन र पो माऱ्यो त, कति ढिलो क्या। 80%को अकुपेन्सी छ। यहाँ 9 बजेको सो सिजी मलमा पनि फास्ट फिलिङ चलिरहेछ। यहाँ पनि लगभग 70-80% अकुपेन्सी छ। जस अकुपेन्सी राम्रो छ, बुटवलमा पनि देख्न सक्नुहुन्छ फास्ट फिलिङ चलिरहेछ। आज बुद्ध जयन्तीको दिन पनि राम्रो कलेक्सन गर्ने देखिरहेछ। ओपन नभए पनि हामी त्यसरी नै अन्दाज लगाउन सक्छौँ, किनकि फास्ट फिलिङ धेरै बुकिङहरू फास्ट फिलिङ छ। दिउँसो पनि फास्ट फिलिङ चलिरहेछ, यो ओपनै हुँदैन अब यो। त्यही भएर ठिकै छ, मैले अरू हेरिनँ किनभने धेरै लास्टै ओपन हुन टाइम लाग्यो। यदि दिउँसो राम्रो भयो भने अवश्य तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तर आजको अकुपेन्सी निकै नै बब्बालको हुने देखिरहेछ। साथीहरू, उनको स्विटर फिल्मको एडभान्स बुकिङ पनि हामीले चेक गरिसकेका छौँ। मैले अघि नै भनिहालेँ, हामीले एडभान्स बुकिङ चेक गर्ने एपको सिस्टममा केही खराबी आएको कारणले गर्दाखेरि निकै नै ढिलो ओपन भइरहेको छ। ढिलै ओपन भए पनि हामीले तपाईँहरूलाई फिल्मको एडभान्स बुकिङ देखाउने कोसिस गरेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै राम्रो देखिएको छ। बिहानदेखि नै थुप्रै हलहरूमा फास्ट फिलिङ यो फिल्मको बुकिङ चलिरहेको छ भने ओभरअल अकुपेन्सी नै हेर्ने बेला लगभग 40 देखि 50% देखिएको छ। र अझ दिउँसो र इभिनिङ सोमा त अकुपेन्सी बढ्ने सम्भावना निकै नै गजबको देखिएको छ, किनभने दिउँसोकै एडभान्स बुकिङ थुप्रै हलहरूमा फास्ट फिलिङ अहिलेदेखि नै चलिरहेको छ। यसै कारणले गर्दा दिउँसोको यो फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70 र इभिनिङ र नाइट सोमा नर्मली पनि आज पनि 80 देखि लिएर 100% पुग्ने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन उनको स्विटर फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। लगभग त आजको यो फिल्मको कलेक्सन 50 लाखभन्दा निकै नै बढी नै आउनेछ। 50 लाखभन्दा माथि कतिको आउँछ त्यो त निर्माण टिमले या चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। तर आज चौथो दिन पनि उनको स्विटर फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्विटर र जार फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रिडिक्सन। तपाईँले प्रदर्शन भइरहेको जार र उनको स्विटर फिल्ममध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँहरूलाई दुइटै फिल्महरूमध्ये सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।